हजुर नमस्कार साथीहरू, जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ, हजुरहरूलाई गुड मर्निङ भन्दै म अहिले हङकङको यो लान्ताउ आइल्यान्डमा छु। लान्ताउ आइल्यान्डको बिग बुद्धको अगाडि म बसिरहेको छु र यो बिग बुद्ध चाहिँ संसारकै सबैभन्दा ठुलो मध्येको एक भगवान बुद्धको यो मूर्तिको अगाडि बसिरहेको छु म। र यहाँ आएर मैले आफ्नो यो अभियान भगवान बुद्धको जन्म नेपालमै भएको भन्ने यो अभियानलाई अगाडि चलाइरहेको छु। यो अभियानमा हजुरहरूले मलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। वास्तवमा हाम्रो देशमा जन्मिनुभएका हाम्रा भगवान बुद्धलाई विशेष गरी भारतमा भएको भन्ने जस्ता भ्रामक समाचारहरू पटक पटक हामीलाई आक्रमण गरिरहेका छन् र त्यो भ्रम चिर्नको लागि पनि म यो अभियान लिएर बढिरहेको छु। कुरा गर्नुपर्दा रत्नराज्य कलेज, काठमाडौँको रत्नराज्य कलेजमा पढ्दाका दिनहरूमा, विशेष गरी मास्टर्स डिग्री पढ्दाका दिनहरूमा भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने त्यो पुस्तक पढेर त्यो पुस्तकको विरुद्धमा लडाइँ सुरु गरेर र त्यो पुस्तकलाई हटाइसकेपछि मेरो भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने अभियान लगातार रूपमा चलिआएको छ। र हजुरलाई थाहा भएकै कुरा हो, भगवान बुद्धको जन्म भारतमा भएको भन्ने जस्ता जी टेलिभिजनले निकालेको चाहिँ बुद्ध भन्ने टेलिसिरियलको पनि विरोध हामीले डटेर गरेका थियौँ। र पछिल्लो पटक धर्मगुरु दलाई लामाले पनि भगवान बुद्धको जन्म भारतमा भएको थियो भनेर पहिला जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको विरुद्धमा पनि हामीले डटेर आवाज निकालेका थियौँ। र अब म के भन्न चाहन्छु भन्दाखेरि भगवान बुद्धको जन्म नेपालमा होइन कुनै अरू देशमा भएको भन्ने यो घटनाहरूलाई, भ्रमलाई चिर्नको लागि पनि मेरो यो अभियान Buddha was born in Nepal भन्ने अभियानको लागि म हजुरहरूको साथको धेरै धेरै मैले आशा गरेको छु। साथीहरू, हाम्रो देशको पहिचान त्यतिखेर मात्रै रहन्छ जतिखेर हामीले भगवान बुद्धलाई आफ्नो भनेर संसारलाई चिनाउन सक्छौँ र यसको लागि हामीले नै एकजुट हुनु जरुरी छ। हामी 3 करोड नेपालीहरूले आफ्नो ठाउँबाट भगवान बुद्धको जन्म चाहिँ भारतमा होइन नेपालमै भएको भन्ने आवाज उठाउन सक्यौँ भने यो त्यति गाह्रो छैन। र हजुरहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, मात्र दुईटा सेन्टेन्स, मात्र दुईटा वाक्य छ हामीसँग। भगवान बुद्ध अर्थात् Lord Buddha was not born in India, he was born in Nepal, my Nepal, अर्थात् भगवान बुद्धको जन्म मेरो देश, मेरो देश नेपालमा भएको हो भन्ने आवाजलाई हजुरले पनि आत्मसात।